हजुरको शिर सधैँ यो टोपी जस्तै ठाडो, हिमाल जस्तै उच्च रहिरहोस् है संसारभरि।
मेरो घर नेपालगञ्ज, वार्ड नम्बर 16, अहिले हालको लागि 12 नम्बर वाडा पर्यो। म तुलसीपुर 39-40 सालमा दाङ प्रवेश गरेको। मेरो नाम कालीप्रसाद भङ्गी हो। म टोयलेट बाथरुम सरसफाइ गर्छु। जो व्यक्तिले बोलाउँछ म सेवामा गर्न तयार छु। म यस्तो यस्तो घृणा चिजको काम गर्छु, तर सम्मान व्यक्तिले मलाई सम्मान दिएको छन्। म कसैसँग झगडा लडाइँ गरेको छैन। सम्पूर्ण नगरवासीको मैले सेवा गर्दै आइराखेको छु। 19 वर्ष मैले उपमहानगरपालिकाको सेवा गरेर म 58 वर्षमा मलाई स्वागत गरेर उपमहानगरपालिकाले विदाई कार्यक्रम गरिदिएको छ।
ल, हजुरलाई हामी सबैको तर्फबाट हृदयदेखि सम्मान छ। एकपटक सोचिदिनुहोस् त, अर्काको दिशामा हात हाल्न कस्तो अनुभव हुन्छ होला, हजुरलाई कस्तो लाग्छ भनिदिनुहोस् त।
अब त्यो त लाग्दैन डाक्टर साहब, तर मेरो पेसा त्यही पर्यो पुर्ख्यातादेखि, त्यस कारणले मेरो रोजीरोटी त्यही हो। मैले गुमा हात हालेर ढुङ्गा निकाल्छु अथवा अरू केही निकाल्छु। मैले दुःख गरेर परिश्रम गरेर मैले पैसा तपाईँहरूसँग लिएकै छु। तपाईँहरू खुसी भएर वाल्मिकीले दिएकै हुनुहुन्छ।
ल हेर्नु त, उहाँमा कति आत्मसम्मान छ। उहाँले आफ्नो पेसालाई मैले गुमा हात हालेर निकाल्छु भन्नुभएको छ। हो, त्यो आत्मसम्मानका साथ हामी नेपालीहरू बाँच्नुपर्छ, हो कि भन्नुहोस् त?
हस्, डाक्टर साहब।
ल, सबैको जय होस्।